सीता कहाँ गयो?
आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। श्रीमानहरू गुमाएका, श्रीमती गुमाएका, छोराछोरी गुमाएका ती तमाम आम नागरिकको दुःखलाई पनि उहाँले सम्झनुपर्छ, आफ्नै दुःख सरह बुझ्नुपर्छ र त्यसको लागि के गर्नुपर्छ, कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा भइसकेको एउटा राष्ट्रले नै पिताको रूपमा हेर्ने व्यक्तिले सम्झनुपर्छ। र
जनयुद्धदेखि यहाँसम्म आइपुग्दा, गणतन्त्रको नेतृत्व गरेर यहाँसम्म आइपुग्दाखेरि आधा तपाईँको चाहिँ भूमिका उहाँको छ। त्यसैले नै भनेको होला एकै रथको दुई पाङ्रा।
महिलाहरूले हामी नयाँ युगका एउटा क्रान्तिमा होमिएका हामी जस्ता युवा महिलाहरूले पनि उहाँबाट सिक्नुपर्ने त्यो कुरा छ।
यो राष्ट्रप्रतिको तपाईँको चाहिँ भन्नुपर्ने चाहना उहाँलाई धेरै थियो होला र पनि बढी नै उहाँको तपाईँको चाहिँ त्यो स्थितिमा पनि सास रहेर बाँच्नु पर्थ्यो कि जस्तो पनि मलाई आज फर्केर हेर्दा लाग्छ क्या।
जीवनभरि एउटा सङ्घर्ष, एउटा क्रान्ति गरिरहँदा आफ्नो छोरा पनि गुमाउँदा पनि कति पनि विचलित नभइकन एउटा राष्ट्रकै गरिमामय पदमा हुनुभएको श्रीमानको सदैव साथ दिइराख्नुभयो। त्योबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यो मात्र होइन, हिजोको दिनमा सङ्घर्ष गर्दै रहेका क्रान्तिमा होमिएका तमाम ती महिला दिदीबहिनीहरू जो हिजो बलात्कार जस्तो काण्डहरूबाट पनि भोग्नु पर्यो होइन, त्यस्तोसम्मको पीडा भोग्नु परेको थियो, शोषित हुनु परेको थियो, उत्पीडन भोग्नु परेको थियो। त्यस बावजुद एउटा व्यवस्था स्थापना गर्नको लागि समग्र नागरिकहरूको लागि जुन सङ्घर्ष गर्नुभएको छ उहाँहरू चाहिँ उदाहरणीय हुनुपर्छ। हामी महिलाहरूले, हामी नयाँ युगका एउटा क्रान्तिमा होमिएका हामी जस्ता युवा महिलाहरूले पनि उहाँबाट सिक्नुपर्ने त्यो कुरा छ भन्न चाहन्छु।
तपाईँले यो भन्दै गर्दा जस्तो प्रचण्ड पत्नीको एउटा एक खालको प्रशंसा गर्नुभयो, त्यहाँभित्र जस्तै प्रचण्ड पनि श्रीमतीका लागि कतिसम्म चाहिँ लागि परे भन्ने एउटा उदाहरण छ। जस्तो उहाँ श्रीमतीकै उपचारका लागि हरेक समय आफ्नो समय त्याग गरिरहनु भयो, त्यसलाई चाहिँ कसरी लिनुहुन्थ्यो?
त्यसलाई त अब हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, परिवार हुन्छ, त्यो परिवारलाई संरक्षण गर्नुपर्ने, जोगाउनु पर्ने दायित्व हुन्छ होइन। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। त्यो कारणले सायद मैले ब्यालेन्सै तरिकाले अघि लाग्नुभएको भनेर म बुझ्छु होइन। अब अहिले पत्नी योग जुन दुःखमा पर्नु भएको छ होइन, त्यही पुत्रको दुःख पनि उहाँले भोग्नु भएको छ।
छोरी पनि एउटा
त्यो बावजुद चाहिँ उहाँले जुन एउटा प्रधानमन्त्री जस्तो पदमा बसेर गर्न खोजिराख्नु भएको छ, त्यसमा चाहिँ अहिले विक्षिप्त भएको अवस्थामा हामी धेरै टिका टिप्पणी नगरौँ, उहाँलाई साथ नै दिनुपर्छ हामीले जनताले भन्दै गर्दा अब अरू राजनैतिक हिसाब किताब र राजनैतिक मुद्दाका कुराहरू त छँदैछन्।
छँदैछ। तपाईँले केही अब उहाँलाई शक्तिमा बदल्नका लागि केही सुझाव दिनुहुन्छ प्रधानमन्त्रीलाई?
हजुर,
अब प्रधानमन्त्री त एउटा पारिवारिक विहीन हुनुभयो, श्रीमती विहीन हुनुभयो होइन, केही भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने उहाँले पटक पटक यसरी परिवारकै सदस्यहरू गुमाउँदै गर्दाखेरि उहाँले फर्किएर आफू एउटा द्वन्द्वकालमा हुँदै गर्दा, एउटा क्रान्ति सुरु गर्दै गर्दा यस्ता तमाम आफ्ना परिवारका सदस्यहरू, श्रीमानहरू गुमाएका, श्रीमती गुमाएका, छोराछोरी गुमाएका ती तमाम आम नागरिकको दुःखलाई पनि उहाँले सम्झनुपर्छ, आफ्नै दुःख सरह बुझ्नुपर्छ र त्यसको लागि के गर्नुपर्छ, कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा भइसकेको एउटा राष्ट्रले नै पिताको रूपमा हेर्ने व्यक्तिले सम्झनुपर्छ र त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ। यो भन्दै गर्दा हामीले दबाब होइन, उहाँप्रति समवेदना नै दिन खोजेको हो। श्रद्धाञ्जली उहाँ सीता दाहालज्यूलाई टक्राउँदै गर्दा उहाँलाई एउटा शक्तिको रूपमा यसलाई लिएर अगाडि बढ्नुहोस् र तमाम आम नागरिकको एउटा सम्बोधन गरेर आफ्नो परिवारका सदस्यहरू गुमाएका ती सबै शहीदहरू र शहीदका परिवारहरूलाई पनि उहाँले सम्झनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्न चाहन्छु।
नेपालको राजनैतिक परिवर्तनको आन्दोलनमा र विशेष गरी नेकपा माओवादी केन्द्रको यो सङ्घर्षका बीचमा, राजनीतिक उतार चढावको बीचमा सीता दाहाललाई स्मरण गर्नुपर्दा कसरी स्मरण गर्ने?
नेपालको राजनीतिक परिवर्तनमा उहाँको अतुलनीय भूमिका छ र आज जसरी उहाँले हामीलाई छोडेर जानुभएको छ, वास्तवमा यो एउटा अतुलनीय र अपूर्णनीय क्षति हाम्रो पार्टीलाई मात्रै नभएर यो देशलाई भएको छ। र यो बिचमा जति पनि श्रृङ्खलाबद्ध ढङ्गले हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सम्माननीय प्रधानमन्त्रीको जीवनमा जे घटनाहरू घटिराखेको छ, यो चाहिँ असाधारण घटनाहरू, त्यो सामान्य तपाईँको चाहिँ धैर्य धारणले नहुने प्रकृतिको घटनाहरू घटेको छ। र उहाँ आमाप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा म गहिरो समवेदना प्रकट गर्न चाहन्छु र शोक शक्तिमा बदलियोस् भन्ने कामना पनि गर्न चाहन्छु।
र विशेष गरी त्यो अब तपाईँ त 10 वर्ष जनयुद्धमा नि प्रत्यक्ष संलग्न भएर हिँडेको व्यक्ति, कुन त्यस्तो घटना छ तपाईँको त्यो कहिले चाहिँ बिर्स्यौँ भनेर पनि बिर्सिन नसकिने खालको त्यो अविस्मरणीय क्षण सीता दाहालसँग जोडिएको, कमरेड सीता दाहालसँग जोडिएको
होइन, अब उहाँसँगको त अब धेरै नै कुराहरू छ। अब कुन चाहिँ कुरालाई प्रमुख मान्ने, सबै कुरा सबै नै उत्तिकै जस्तो लाग्छ मलाई।
बढी प्राथमिकताको कुरा?
र सङ्कटको बेलामा बढी नै पार्टी अध्यक्षलाई धैर्य धारण गराउन सक्ने, शान्त ढङ्गले तपाईँको चाहिँ सुझाव गर्न सक्ने, भावनात्मक रूपमा उद्वेलित भएको बेला पनि सम्हाल्न सक्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ। एउटा मात्रै घटना सम्झेर उहाँलाई अन्याय गर्नु हुँदैन जस्तो लाग्छ।
तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँहरूलाई नै जिम्मा दिएर अब सीता जानुभयो भनौँ न होइन, अब पार्टी अध्यक्ष तपाईँहरूको साथमा हुनुहुन्छ, तपाईँहरूले पार्टी अध्यक्षलाई कसरी साथ दिनुहुन्छ यो बिचमा?
अब यो सारा परिवर्तनको एउटा नेतृत्व उहाँ हुनुहुन्छ र उहाँ जतिको अनुभव, सबै हिसाबले अनुभव, समयको हिसाबले त सबैले अनुभव गरेको छ। युद्ध शान्ति र समृद्धिको दृष्टिले हेर्दाखेरि सबभन्दा अनुभवी नेतृत्वको रूपमा उहाँ हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्ण रूपले साथ दिन्छौँ। लामो समयसम्म अबोला भएर जसरी आमा सीता दाहाल रहनुभयो, सायद उहाँको मनमा धेरै कुराहरू थियो होला। यो राष्ट्रप्रतिको तपाईँको चाहिँ भन्नुपर्ने चाहना उहाँलाई धेरै थियो होला र पनि बढी नै उहाँको तपाईँको चाहिँ त्यो स्थितिमा पनि सास रहेर बाँच्नु पर्थ्यो कि जस्तो पनि मलाई आज फर्केर हेर्दा लाग्छ क्या। हाम्रो साथ रहन्छ।
जसरी पर्दा पछाडि उहाँको भूमिका जो रह्यो भनेर अहिले जुन व्याख्या र विश्लेषण भइरहेको छ, चाहे त्यो पञ्चायतकालीन घटनाक्रम होस्, त्यो भूमिगत अवस्थामा किन नहोस्, चाहे त्यो जनयुद्धको क्रममा किन नहोस्, आम महिलाहरू जो चुलो र चौको बा सीमित भइरहेको बेला पर्दा पछाडिबाट जुन सीता दाहालले भूमिका खेल्नुभयो, आम नेपाली महिलाहरूको लागि के सन्देश हुन सक्छ यो?
होइन, कुनै पनि मानव समाजमा कुनै पनि कृतिमानी काम गर्नुको निम्ति स्वाभाविक रूपमा उसलाई कुनै न कुनै व्यक्ति र समूहले साथ दिइराखेकै हुन्छ। सबैभन्दा नजिकबाट उहाँले जे तपाईँको चाहिँ एउटा अतुलनीय साथ दिएर जानुभयो, जनयुद्धदेखि यहाँसम्म आइपुग्दा, गणतन्त्रको नेतृत्व गरेर यहाँसम्म आइपुग्दाखेरि आधा तपाईँको चाहिँ भूमिका उहाँको छ। त्यसैले नै भनेको होला एकै रथको दुई पाङ्रा, एकै सिक्काको दुई पाटा भने जस्तै उहाँको।
एक समयमा जस्तो प्रचण्ड भनेर सीता दाहाललाई पनि इङ्कित गरिँदो रहेछ नि पहिला भूमिगतको समयमा प्रचण्ड बाहिर नआउँदा, त्यो समय पनि रहेछ नि त होइन?
त्यस्तो त अब विभिन्न ढङ्गले चाहिँ प्रस्तुत गर्ने कुरा त भयो नै भयो होला।
तर सत्ता र शक्तिमा आइसकेपछि, राजकाजमा आइसके पछाडि अरू पूर्व प्रधानमन्त्रीहरू जस्तो श्रीमतीसँग जोडिएर चाहिँ राजपाटका कुराहरूमा पनि अलिकति विवाद हुने गर्थ्यो, तर त्यो चाहिँ देखिएन भन्ने हुन्छ, के त्यस्तै भएको हो?
त्यही हो, अतुलनीय र अविस्मरणीय, त्यो चाहिँ क्षति त्यसरी भयो, त्यो पूर्ति हुनै नसक्ने गरी वास्तवमा त्यो हो।
किन जीवित समयमा सीता दाहालको यति प्रचार हुन सकेन?
उहाँलाई प्रचण्डलाई अब नेपाली समाज त मरेपछि मात्रै प्रचार हुन्छ नि त यहाँ, तपाईँ हामी पनि मरेपछि अलिक बढी प्रचार हुन्छ, उम्केको माछा ठुलो हुन्छ, मरेको छोरा क्याप्टेन हुन्छ भन्ने त छ। तर जिउँदो हुँदाखेरि जे जति अब गर्नु पर्थ्यो त्यति भएन। इतिहास नै यसरी हुँदै जाने हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है।
उहाँ भगवान्को बास होस्। शोकाकुल परिवारप्रति प्रधानमन्त्रीज्यूसँग भेटेँ मैले। सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नीको निधनले आज हामी शोकाकुल भएका छौँ र उहाँको आत्माको धेरै शान्तिको कामना गर्दछु र उहाँ भगवान्को घरमा पुग्नुभएको छ, त्यसका लागि हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
उहाँले आफ्नो छोरा गुमाउनु भयो, छोरी गुमाउनु भयो, आज पत्नी गुमाउनु भएको छ। उहाँले यो भनौँ यस्तो कमजोर अवस्था अथवा यस्तो विचित्र अवस्थामा पनि सम्हालेर कसरी काम गर्नु पर्छ, उहाँलाई सुझाव अथवा यो अवस्थालाई कसरी सम्हाल्नु?
मान्छेको जीवनमा जन्मेपछि जीवनको।
उहाँले यतिसम्म बेहोर्नु पर्यो, छोरी छोरा आफूभन्दा पहिला गुमाउनु पर्यो। अध्यक्ष प्रचण्डको धर्मपत्नी बित्नु भएको छ त त्यो मात्रै होइन, एउटा कम्युनिस्ट आन्दोलनको हस्ती, एउटा कम्युनिस्ट आन्दोलनमा यहाँसम्म पुर्याउनको लागि खेलेको भूमिका, सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउन लागि उहाँले खेलेको भूमिका, उहाँको योगदानको अवश्य नै कदर हुनेछ। उहाँको साथ सहयोग कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूले नपाएको भए सायद यो जुन अहिले प्रचण्डजी भनौँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, यो स्थानमा उहाँ पुग्नुहुन्थेन भन्ने मैले बुझेको छु।
पार्टीका कार्यकर्ता नेताहरूलाई मात्र होइन, अध्यक्षलाई पनि हस्तक्षेप गरेर गलत बाटोमा गलत निर्णयमा जान रोकेका चाहिने महत्त्वपूर्ण चाहिने उदाहरण र अनुभवहरू हामीसँग छन्।
नमस्कार मान्यजी, स्वागत छ यहाँलाई।
स्वागत।
आज पुष्पकमल दाहाल प्रचण्ड जो नेकपा माओवादी केन्द्रको अध्यक्ष र बहालवाला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नी सीता दाहालको दुःखद निधन भयो। यो निधनको यो पेरिफेरीमा यो पार्टी मुख्यालयमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्नेहरूको पनि घुइँचो छ र पुष्पगुच्छा अर्पण गर्न आउने नेता कार्यकर्ताहरू, मान्यहरू, उच्च पदस्थ नेताहरू हुनुहुन्छ। तपाईँ मान्य भर्खर आउनुभयो र यही पेरिफेरीमा नेपालको कम्युनिस्ट आन्दोलनमा सीता दाहालले खेलेको भूमिकालाई स्मरण गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ?
सर्वप्रथम त जुन घटना आज बिहान लगभग 8 बजे जुन घटना हुन गयो, आदरणीय कमरेड सीता दाहालको असामयिक निधनले हुन त अहिले सम्माननीय प्रधानमन्त्री एवं माओवादी केन्द्रका आदरणीय अध्यक्ष उहाँको धर्मपत्नी सँगसँगै माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्थ्यो। जुन बेलादेखि भूमिगत कालदेखि नै उहाँको साथ सहयोग यदि कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूले नपाएको भए सायद यो जुन अहिले प्रचण्डजी भनौँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, यो स्थानमा उहाँ पुग्नुहुन्थेन भन्ने मैले बुझेको छु। र भूमिगत काल किन नहोस्, 74 सालपछिको नेकपाको किन कुरा नहोस् र अहिले गठबन्धनको वाम लोकतान्त्रिक गठबन्धनको कुरा किन नहोस्, हरेक कुरामा उहाँको महत्त्वपूर्ण योगदान छ। सँगसँगै हामीले हामी सबैले देखेका छौँ उहाँको व्यक्तिगत रूपमा कुनै पनि हस्तक्षेप भनौँ न, यहाँ चाहिने नेताहरूको श्रीमती, प्रधानमन्त्रीहरूको श्रीमती, मन्त्रीको श्रीमती,
राजपाटमा उहाँको चासो भएन।
राजकीय पदमा गएपछि घरमा श्रीमतीको हैकम हुने जुन प्रचलन देखिया छ त्यो चाहिँ कहिल्यै पनि हामीले महसुस गरेनौँ। होला उहाँको नाता गोता आदि इत्यादिको कुरा हामीले सुनेका छौँ, तर कमरेड सीता दाहालको कहिल्यै पनि त्यो सुनिएन। र सँगसँगै उहाँले यतिसम्म वियोग बेहोर्नु पर्यो, छोरी छोरा आफूभन्दा पहिला गुमाउनु पर्यो। सायद 2074 सालमा जुन कमरेड प्रकाश दाहालको मृत्युपछि अझ बढी यो रोगले उहाँलाई च्याप्यो र करिब 74 सालदेखि आज 80 सालसम्म करिब 6 वर्ष उहाँ लगभग लगभग भनौँ न असाध्यै पीडादायी अवस्थामा रहनुभयो। तापनि कहिल्यै पनि उहाँको कारणले गर्दा देश, जनता र पार्टीप्रति कहिल्यै पनि अप्ठ्यारो महसुस भएन भन्ने हामी सबैले बुझेका छौँ। आज हुन त एउटा सामान्य प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धर्मपत्नी बित्नु भएको छ, त त्यो मात्रै होइन, एउटा कम्युनिस्ट आन्दोलनको हस्ती, एउटा कम्युनिस्ट आन्दोलनमा यहाँसम्म पुर्याउनको लागि खेलेको भूमिका, सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउन लागि उहाँले खेलेको भूमिका, उहाँको योगदानको अवश्य नै कदर हुनेछ। आज संसार आज देख्नु भएको छ तपाईँले, अझ आर्यघाटमा 2 बजेपछि यो शव चाहिने आर्यघाटमा अन्त्येष्टिको लागि जाँदैछ। त्यहाँ पनि हजारौँ नेपालीहरूले, पार्टीका साथीहरू, भनौँ न गठबन्धनका साथीहरू, सिङ्गो नेपालका जनताले आज रोएको दिन छ। म पनि आज मात्रै बिहान मधेस प्रदेशको बाह्रमा थिएँ। म आज बिहानै यो खबर सुन्ने बित्तिकै सिमराबाट यहाँ आएर सिधै यहाँ आएको छु र मैले अरू धेरै कुरा नगरिकन उहाँबाट उहाँका जुन चाहिने धारणा छन्, उहाँका सपना छन्, पुरा गर्नको लागि माओवादी केन्द्र होइन कि सिङ्गो राजनीतिक पार्टी र सिङ्गो देशलाई नै म अनुरोध र आह्वान गर्न चाहन्छु। उहाँले देखेको सपना, उहाँले बनाउन खोजेको सङ्घीय गणतन्त्र नेपालको परिकल्पनादेखि लिएर सबै कुरोमा हामी सबैले साथ सहयोग गरौँ भन्ने म हार्दिक अपिल पनि गर्न चाहन्छु। र यो दुःखद घडीमा हुन त आज प्रधानमन्त्री प्रचण्डजी, उहाँका छोरी भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, उहाँका छोरी गङ्गा दाहाल लगायत उहाँको परिवारहरू, ज्वाइँ, छोरा त हुनुहुन्न, नाति नातिना लगायत सबैमा गहिरो समवेदना प्रकट गर्दै विशेष गरी माओवादी केन्द्रमा केन्द्र पार्टीलाई जुन अपूरणीय क्षति पुगेको छ त्यसको लागि पनि हार्दिक गहिरो समवेदना प्रकट गर्दै दुई शब्द तपाईँहरूको यत्रो मिडिया मार्फत कमरेड सीता दाहालको विषयमा जुन मैले एउटा आफ्नो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न पाएँ। तपाईँहरू सबै मिडियाकर्मीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दिननाथ शर्माज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कमरेड सीता दाहालको आज जसरी दुःखद निधन भयो, कमरेड सीता दाहालको नेपालको कम्युनिस्ट आन्दोलनको योगदान, जनयुद्धकालीन योगदान र शान्ति प्रक्रियामा आइसके पछाडिको योगदानलाई स्मरण गर्नुपर्दा कसरी स्मरण गर्नुहुन्छ?
सम्पूर्ण जीवनकाल क्रान्ति र परिवर्तनको लागि नै कमरेड सीता दाहालले अर्पण गर्नुभयो। पार्टीभित्रको सबभन्दा कठिन र दुरूह घडीमा पार्टीलाई चाहिँ इन्ट्याक्ट राख्नको लागि, पार्टीभित्रको अन्तरसङ्घर्षहरूलाई हल गर्नको लागि, समाधान गर्नको लागि, त्यस्तै प्रकारले नेता कार्यकर्ताहरूको चाहिँ रक्षा गर्न र क्रान्तिको रक्षा गर्नको लागि अभिभावक आमाको भूमिका निर्वाह गर्नुभयो। त्यसै कारणले मलाई चाहिँ दाई भनेर चाहिँ जहिलेसुकै सम्मान गर्नुभयो। यद्यपि मैले बहिनी भनेर माया गरेँ, त्यसभन्दा पनि पार्टीको चाहिँ एउटा अभिभावक आमा, कमरेड आमाको रूपमा मैले सम्मान गर्ने, स्मरण गर्ने गरेको छु।
यो जनयुद्धकालीन पृष्ठभूमिलाई थोरै कोट्याउँदाखेरिमा चाहिँ तपाईँ त अब लामो समय तपाईँ पनि जनयुद्धमा प्रत्यक्ष इन्भल्भ भएको व्यक्ति, नेपालको राजनीतिमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको धर्मपत्नीको त्यति अलिकति विवादित छवि पनि छ, तर त्यो देखिएन। उहाँको योगदान भनेको नितान्त पारिवारिक रह्यो अथवा पार्टीमा पनि उहाँ इन्फ्लुएन्स हुनुभयो?
केवल पारिवारिक मात्रै भएन, मैले पारिवारिक मात्रै हो अथवा चाहिँ एउटा परिवारको गृहिणी मात्रै हो होइन, मैले भने क्रान्तिकारी आमा हो। किनभने पार्टीभित्रको अन्तरसङ्घर्षहरूलाई समाधान गर्नको लागि युद्धकालमा चाहिँ आएका कठिन घडीहरूमा सबैलाई चाहिँ सम्झाइ बुझाइ गरेर कार्यकर्ता नेताहरूलाई चाहिँ मिलाउनको लागि, एक आपसमा मिलाउनको लागि धेरै प्रकारका दुर्घटनाहरू पनि आए। कतिपय चाहिँ अवस्थामा गम्भीर दुर्घटनाको स्थिति पनि पार्टीभित्र चाहिँ देखा पर्यो अन्तरसङ्घर्षको सन्दर्भमा। ती दुर्घटनाहरूबाट पार्टीलाई चाहिँ बचाउनको लागि, नेताहरूलाई सम्झाइ बुझाइ गर्नको लागि, कतिपयलाई हप्काउनको लागि पनि त्यो हैसियत राख्ने एकजना चाहिँ अभिभावक आमा हुनुहुन्थ्यो। किनभने आमाले छोराछोरीलाई थप्पड हान्न पनि सक्ने, सम्झाउन पनि सक्ने, उसलाई सबभन्दा बढी माया दिने पनि आमै नै हो। त्यही रूपमा आमाको रूपमा क्रान्तिलाई रक्षा गर्ने, क्रान्तिभित्र देखा परेका सबै गलत प्रवृत्तिहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई समाधान गर्नको लागि चाहिँ सुझाव सल्लाह दिने नेता कार्यकर्ताहरूलाई र पार्टीलाई इन्ट्याक्ट राख्ने। त्यसमा पनि अध्यक्ष कमरेडलाई यहाँसम्म आउनको लागि उहाँले जुन प्रकारको चाहिँ योगदान दिनुभयो, त्यो योगदान चाहिँ इतिहासमा अविस्मरणीय छ।
जस्तो पार्टीभित्र उहाँको हस्तक्षेपकारी भूमिका भन्दा पनि समन्वयकारी भूमिका चाहिँ प्रबल रह्यो भन्न खोज्नुभयो।
आवश्यक पर्दाखेरि हस्तक्षेप पनि गर्ने, केवल चाहिँ पार्टीका कार्यकर्ता नेताहरूलाई मात्र होइन, अध्यक्षलाई पनि हस्तक्षेप गरेर गलत बाटोमा गलत निर्णयमा जान रोकेका चाहिँ महत्त्वपूर्ण चाहिँ उदाहरण र अनुभवहरू हामीसँग छन्।
अब के नेपालको कम्युनिस्ट आन्दोलनलाई, विशेष गरी माओवादी केन्द्रलाई र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब चाहिँ के अभाव खड्किन्छ होला योबाट भन्ने पनि छ।
बिल्कुलै उहाँ जुन बेला अशक्त हुनुभयो र उहाँ चाहिँ बोल्न नसक्ने स्थितिमा पुगिसकेपछि प्रचण्ड, कमरेड प्रचण्डलाई एउटा चाहिँ असल राजनीतिक चाहिँ सल्लाहकार र अभिभावकको चाहिँ अनुपस्थिति खड्किराखेको चाहिँ अवस्था हो। अहिले पनि त्यो चाहिँ ठुलो चाहिँ हाम्रो पार्टी, सिङ्गो पार्टी पङ्क्तिलाई ठुलो नोक्सानी पनि हो। स्वयं चाहिँ परिवारमा भएको हैसियतले अध्यक्ष कमरेड प्रचण्डलाई एउटा राजनीतिक सल्लाहकारको चाहिँ अनुपस्थिति अथवा चाहिँ उहाँको चाहिँ यो चाहिँ अभाव चाहिँ उहाँलाई जहिलेसुकै खड्किन्छ। यो खड्किने विषय हो। पटक पटक बैठकहरूमा उहाँ बोल्न नसक्ने स्थितिमा पुगिसकेपछि उहाँले चाहिँ यो कुरा चाहिँ आफूले पनि व्यक्त गर्नुभएको, हामीले महसुस गरेको पनि, हामीले नजिकबाट सँगै हिँडेर सँगै सहयात्रा गरेर अनुभव गरेको पनि, टाढा बसेर यात्रा गरेको होइन, सँगै एउटै थालमा खाएर एकै ठाउँमा सुतेर एउटै चाहिँ जङ्गल वन जङ्गलमा चाहिँ रातहरू चाहिँ बिताएर आएको अवस्थामा उहाँका स्वभाव शैलीहरू अत्यन्त सरल, सिधा, इमान्दार, असल, निष्कलङ्क क्रान्ति र परिवर्तनप्रतिको चाहिँ निष्ठावान एकजना महिला नेत्रीको रूपमा, मेरो चाहिँ बहिनीको चाहिँ रूपमा मैले चाहिँ स्वीकार गरेको छु।
यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो धर्मपत्नीको निधनमा पार्टी मुख्यालयमा यो दुःखद क्षण, यो शोकको घडी यति बेला देख्न सक्छौँ। आफ्नो धर्मपत्नीको पार्थिव शरीर अगाडि सुताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मलिन हुनुहुन्छ। साथमा छोरी रेणु दाहाल र गङ्गा दाहाललाई पनि हामी देख्न सक्छौँ। यो अत्यन्त एक किसिमको भावपूर्ण घडी छ, यो दुःखद घडी छ।
हाम्रो सिङ्गो सामूहिक निधन भएको छ, त्यसमा हाम्रो पार्टी स्तब्ध भएको छ। विक्रम सम्वत 2011 साल असार 21 गते कास्की जिल्लाको हेम्जामा आमा हरिकला पौडेल र बुबा महेश्वर पौडेलको कोखबाट जन्मिनु भएकी सीता दाहालको 2026 सालमा कमरेड प्रचण्डसँग विवाह भएको थियो। विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध उहाँ जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहँदै हाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। पार्टी कामका लागि पञ्चायतकालमा लामो समय भूमिगत जीवन बिताउनु भएकी सीता दाहालले देशमा जनयुद्ध सुरुवात भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रहँदै जनयुद्धका आदिमय वर्षहरूमा सिङ्गो पार्टीको अभिभावकका रूपमा पार्टीभित्रका चुनौती, सङ्कट, विवाद समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। पछिल्लो समय उहाँ पार्किन्सन PSP जस्तो दुर्लभ रोग लगायतका रोगहरूबाट ग्रसित हुँदै आउनुभएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 14 स्थायी ठेगाना भएकी दाहालका चार सन्तानमध्ये जेठी छोरी ज्ञानु दाहालको क्यान्सर र छोरा प्रकाश दाहालको हृदयघातका कारण निधन भइसकेको छ। छोरीहरू रेणु दाहाल र गङ्गा दाहाल सम्पूर्ण रूपले पार्टी, देश र जनताको मुक्ति र परिवर्तनका निम्ति समर्पित रहँदै आउनुभएको छ। सल्लाहकार दाहालको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज बिहान 11 बजेदेखि 1 बजेसम्म पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा र दिउँसो 2 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ। र भोलि नेकपा माओवादी केन्द्रीय कार्यालय लगायत सबै कार्यालयहरूमा, जिल्ला, प्रदेश लगायतका सबै कार्यालयहरूमा श्रद्धाञ्जली कार्यक्रम गर्नेछ। र आज र भोलि 2 दिन पार्टीको झन्डा कार्यालयहरूमा पार्टीको झन्डा आधा झुकाउने निर्णय गरिएको छ। कमरेड सीता दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, वर्गीय निष्ठता, उन्नत राजनीतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्। उहाँ आफ्नो योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहनुहुनेछ। कमरेड सीता दाहालले देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति खेल्नुभएको योगदानको उच्च सम्मान गर्दै सिङ्गो पार्टी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड प्रचण्ड लगायत सिङ्गो परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै धैर्य धारणका लागि आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। धन्यवाद। यो शोक सभा, शोक मन्तव्य पश्चात सर्वप्रथम त हामी आदरणीय पार्टी केन्द्रीय सल्लाहकार सीता दाहालप्रति 1 मिनट मौन धारणा गरिदिनका लागि सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद। आदरणीय जनसमुदायहरू, अब म आदरणीय सल्लाहकार कमरेड सीता दाहालको पार्थिव शरीरमा सर्वप्रथम त पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट र श्रद्धाञ्जलीका साथै झन्डा ओढाएर चाहिँ पार्थिव शरीरमा पार्टीको झन्डा उडाइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सङ्गिनीको, धर्मसङ्गिनीको, धर्मपत्नीको निधनमा झन्डा उत्तोलन गर्नुभएको छ। यति बेला देख्न सक्छौँ एउटा कोलाहलको वातावरण छ, रुवाबासी चलिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई बडो कठोर बनाएर सम्हाल्ने प्रयास गरिरहनु भएको छ। उहाँको अनुहारले प्रष्ट रूपमा त्यो झल्किएको हामी पाउँछौँ। यो अत्यन्त दुःखद घडी छ।
यसो लाइन लगाइदिनु, लाइनमा बस्दिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। श्रद्धाञ्जलीको लागि पार्थिव शरीरमा माल्यार्पण गर्न आउने महानुभावका लागि सर्वप्रथम त परिवारका सदस्यहरूपछि पूर्व प्रधानमन्त्रीज्यूहरूलाई पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व सभामुखज्यूहरूलाई म हार्दिक आग्रह गर्न गइरहेको छु।
एकजना योद्धाको रूपमा, एकजना महिला परिवारको मुलीको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो र तेस्रो चाहिँ नेपालको राजनीतिको केन्द्र उहाँको परिवार हुँदाखेरि त्यो एउटा केन्द्रको एउटा केन्द्रीय व्यक्तित्वको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो। यी तीनवटै भूमिकाहरूमा सीता दाहाल सफल हुनुभयो। तीनवटै भूमिकाहरू उहाँले बडो शानदार ढङ्गले निर्वाह गर्नुभयो। उहाँको कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले कहिले पनि कुनै पनि अप्ठ्यारोको अनुभूति गरेको, सार्वजनिक रूपले उहाँको कारणले कुनै प्रश्न उठेको, उहाँको कारणले पार्टी, समाज, सरकार अथवा राजनीतिक जीवनमा कमरेड प्रचण्डले कहिले पनि अप्ठ्यारो अनुभूति गरेको हामीले देखेनौँ। त्यस कारणले उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको लागि हामीले सदैव उहाँलाई एउटा उच्च ढङ्गले सम्मान गर्छौँ र उहाँको निधनले नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा अपूरणीय क्षति भएको छ। नेकपा माओवादी केन्द्र र सिँगै माओवादी आन्दोलन, माओवादी घटकहरूले चाहिँ एउटा अभिभावक गुमाएको महसुस गरेका छौँ। उहाँलाई यो मृत्युको सन्दर्भमा मेरो तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
उहाँले पञ्चायत
उहाँबाट नेपाली महिलाहरूले चाहिँ के के सिक्नुपर्छ जस्तो लाग्छ? जस्तै जति बेला उहाँ राजनीतिमा होमिनु भएको थियो त्यतिखेर त महिला अधिकारको आवाज पनि उठिएको थिएन होइन? त्यतिखेरदेखि नै उहाँले नेपाली राजनीतिमा एक किसिमको योगदान पुर्याउनु भएको छ। यसबाट नेपाली महिलाहरूले के के सिक्न सक्छन्?
उहाँ एउटा सामान्य साक्षर महिला हुनुहुन्थ्यो। एउटा गृहिणीको रूपमा परिवारमा भित्रिएपछि, जन्मघर छोडेपछि उहाँले राजनीतिमा चाहिँ स्वाभाविक चासो परिवारको कारणले राख्नुभएको थियो। एउटा आज दुःखमा, कष्टमा, सामान्य जीवनबाट मुक्तिको आशामा बसेका आम महिलाहरूले चाहिँ सीता दाहालको सङ्घर्षबाट सानो भए पनि, एउटा अँध्यारोमा जुनकिरी जस्तै मात्रै भए पनि एउटा प्रेरणा उहाँहरूले लिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अप्ठ्यारोबाट आत्तिनु हुँदैन, सङ्घर्षबाट, निरन्तर प्रयासबाट परिस्थितिलाई बदल्न सकिन्छ भन्ने कुराको एउटा प्रेरणा चाहिँ सीता दाहालको जीवनबाट आम महिलाहरूले, दिदीबहिनीहरूले, गृहिणीहरूले लिन सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तो मान्यज्यू 10 वर्ष जनयुद्धमा यो जुन सशस्त्र सङ्घर्ष गरियो त्यो सङ्घर्षमा भूमिगत अवस्थामा सीता दाहाल रहनुभयो। त्यो सशस्त्र सङ्घर्षको पिरियडमा ठ्याक्कै चाहिँ त्यो सशस्त्र सङ्घर्षलाई टेवा पुग्ने गरिकन अलिक महत्त्वपूर्ण कुराहरू आज सम्झिनै पर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ तपाईँ आफूले व्यक्तिगत रूपमा?
त्यस्तो धेरै घटनाहरू छन्।
यो चाहिँ महत्त्वपूर्ण रह्यो है भन्ने कुरा के?
जस्तो उदाहरणलाई म तपाईँले भनेपछि मैले एउटा कुरा झट्ट सम्झेँ। जुन बेलामा मातृका यादव लगायतको हाम्रो पार्टीको नेतृत्वको एउटा ठुलो पङ्क्तिलाई भारतको पटनाबाट त्यो भारतीय प्रहरीले गिरफ्तार गरेको थियो, त्यो बेलामा मातृका यादव जो हाम्रो पार्टीको अहिले नेतृत्वको एउटा उच्च तहमा हुनुहुन्छ, उहाँसँग अध्यक्ष प्रचण्डको भेटघाट गर्ने भन्ने चाहिँ कार्यक्रम थियो। त्यो बेलामा हिँडिसक्नुभएका अध्यक्ष प्रचण्डलाई अलिकति बुझेर मात्रै जानुहोस् है, त्यहाँ अलिकति खतरा हुनसक्छ भनेर उहाँको सिक्स सेन्सले भनेको र त्यसपछि उहाँले त्यो भेटघाट चाहिँ बन्द गरेर हिँडेको मान्छे अध्यक्ष प्रचण्ड फर्केर आउनुभएको थियो। सम्भवतः उहाँ जानुभएको भए त्यहाँ पर्ने सम्भावना, गिरफ्तारीमा पर्ने सम्भावना उहाँको थियो जस्तो मलाई लाग्छ। यो लगायतका अनगिन्ती घटनाहरू उहाँले चाहिँ जनयुद्धमा बेहोर्नुभयो, उहाँले सही सल्लाह दिनुभएको छ। एउटा महत्त्वपूर्ण नेतृत्वको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। हामी उहाँलाई यस अर्थमा सम्झिराख्छौँ।
नेपालको इतिहासमा प्रधानमन्त्री भएका कतिपय व्यक्तिहरूका धर्मपत्नीलाई हेर्ने भने उहाँको पार्टीमा प्रत्यक्ष रूपमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको पाइन्छ र सीता दाहाललाई स्मरण गर्ने भने चाहिँ संरक्षणकर्ताको रूपमा भूमिका निर्वाह गरेको पाइयो भनेर धेरैले उहाँको चाहिँ विश्लेषण गरिरहेका छन्। के त्यो ठ्याक्कै त्यस्तै हो?
यो त सबैले अनुभूति गर्न सक्ने कुरा हो कि उहाँले सत्ता राजनीतिलाई एउटा तत्कालको क्षणिक विषयको रूपमा कहिले पनि लिनु भएन। सीता दाहालको कारण, धर्मपत्नीको कारण सम्माननीय प्रधानमन्त्रीज्यूले कहिले पनि कुनै सार्वजनिक प्रश्नको जवाफ दिनु परेन, उहाँ त्यसमा जोडिएर विवादमा आउनु परेन। उहाँले जहिले पनि सही सल्लाह नदिएको भए, साना साना कुराहरूमा अल्झिएको भए त्यस्तो परिस्थिति आउने थिएन भन्ने मलाई लाग्छ। त्यस कारणले उहाँ चाहिँ अध्यक्ष प्रचण्डको एउटा निकटको सहयोगी मात्रै होइन, एउटा गहिरो सल्लाहकार पनि हुनुहुन्थ्यो र सिङ्गो पार्टी आन्दोलनको मर्म, देशको आवश्यकताको मर्म उहाँले राम्ररी बोध गर्नुभएको थियो भन्ने चाहिँ त्यो घटना, मतलब यो समग्र उहाँको जीवन यो पक्षलाई हेर्दाखेरि चाहिँ अनुभूत गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब चाहिँ के खड्किन्छ नेपालको कम्युनिस्ट आन्दोलनमा, विशेष गरी चाहिँ अब नेकपा माओवादी केन्द्रमा उहाँको चाहिँ अभावमा, उहाँको नरहिरहँदाखेरिमा चाहिँ के खड्किन सक्छ अभाव चाहिँ बताउनुहोस् त।
उहाँ हुँदाखेरि पार्टीमा एउटा गहिरो चाहिँ जरा भएको, राम्रो अध्ययन भएको, पार्टीलाई सामान्यतया केही दर्जन मान्छेहरू सक्रिय भएको पार्टीदेखि काम गर्दै आएको एउटा पुरानो महिला नेत्री पार्टीसँग रहनुहुन्थ्यो। उहाँ नहुँदाखेरि त्यो सबै उतार चढाव बेहोरेको एउटा मान्छेको अभाव हामीले महसुस गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन ढङ्गले नजिकबाट सल्लाह, सहयोग, सुझाव दिने र सही ढङ्गले चाहिँ अगाडि बढ्न प्रेरणा दिने एउटा परिवारको सदस्य गुमेको छ, त्यो उहाँले अनुभूत गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र पार्टीले चाहिँ एउटा आफ्नो राम्रो सल्लाहकार गुमाएको एउटा पीडा हामीले अनुभूत गर्छौँ भन्ने मलाई लाग्छ।
हस्।
हस्, thank you, thank you.